Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रकृतिले आफूभित्र थुप्रै रहस्यहरू लुकाएर राखेको छ। त्यसमध्ये बोट बिरुवाहरू पनि त्यस्ता चीज हुन् जसलाई प्रकृतिले विभिन्न रूप दिएको छ। यीमध्ये कतिपय बोट बिरुवाहरू हेर्दै अचम्मका हुने गर्छन्। तीमध्ये पनि केहीको नाम नै कुनै अश्लील उपन्यासका पत्र जस्तै छन्। तीमध्ये हट लिप्स, नेकम्यान जस्ता केही वनस्पतिको नाम सुन्दा त ती वनस्पति होलान् भन्ने समेत पत्यार लाग्दैन। त्यस्तै कतिपय वनस्पतिको गन्धले उनीहरूलाई असह्य बनाइदिन्छ। संसारकै 8 सबैभन्दा उरेन्ठौला वनस्पतिबारे सुन्दै अचम्म लाग्न सक्छ। आज हामीले त्यस सम्बन्धी सामग्री तयार पारेका छौँ। हुकर्स लिप्सका नामले पनि चिनिन सकिने यस वनस्पतिको फूल हेर्दा कुनै कामुक महिलाको ओठ जस्तो देखिन्छ। मध्य र दक्षिण अफ्रिकामा पाइने यस वनस्पतिको बुटा 3 मिटरसम्म अग्लो हुने गर्दछ। अचेल यसलाई धेरै ब्रिटिस घरहरूमा समेत देख्न सकिन्छ। यी संसारकै सबैभन्दा ठुलो फूल हो। यसलाई अङ्ग्रेजीमा क्यारियन फ्लावर पनि भन्ने गरिन्छ। अङ्ग्रेजीमा क्यारियनको अर्थ सडेको मासु हुन्छ। क्यारियन फ्लावर भन्ने यस वनस्पतिमा पनि त्यस्तै गुण रहेको छ। हेर्दा निकै आकर्षण हुने यस बिरुवाको फूलको गन्ध भने सहन गर्नै नसकिने खालको दुर्गन्धित हुने गर्दछ। तर यस फूलको विशेषता भने यसको गन्ध नभएर यसको आकार हो। यो संसारकै सबैभन्दा ठुलो फूल भनेर पनि चिनिने गर्दछ। दैत्यकार यस फूलको वैज्ञानिक नाम भने ओमोमोफालस टिटानम हो, जसको अर्थ टाइटनको लिङ्ग हुन्छ। टाइटनन अर्थात् ग्रिक पौराणिक कथाहरूमा वर्णित दैत्यको लिङ्गसँग तुलना गरिएको यो फूल 7 वर्षमा एक पटक मात्र फुल्ने भएकाले यसको नराम्रो गन्धका बावजुद यसलाई हेर्नेहरूको कमी भने छैन। सुनाखरी त हाम्रो नेपालमा पनि निकै पाइन्छ, तर नाङ्गो मान्छे जस्तो सुनाखरी अर्थात् न्याकिड म्यान अर्किड भन्ने हाम्रोमा भेट्टाउन सकिन्न। इटालियन अर्किड भनेर पनि चिनिने गरेको यस सुनाखरीलाई भूमध्यसागरीय क्षेत्रहरूमा निकै भेट्न सकिन्छ। यसलाई हातका दिनहरूमा विश्वका अन्य कुनाहरूमा पनि सार्न सकिन्छ। खुर्सानी त हामी सबैले देखेकै हुन्छौँ र खाएका पनि। डल्ले खुर्सानी, जिरे खुर्सानी, भेडे खुर्सानी यस्तै यस्तै नाम भएका खुर्सानीहरू हामी कहाँ हुने गर्दछन्। तर यो पिटरको खुर्सानी भने आफ्नो आकारका कारण बढी कुख्यात रहेको छ। यसलाई अर्को नाम पिनिस पेपर अर्थात् लिङ्ग जस्तो खुर्सानी भनेर पनि चिनिँदो रहेछ। नामबाटै यसको ख्याति किन फैलियो होला भन्ने सहज अनुमान लगाउन सकिन्छ। यो भने नेपालका उच्च हिमाली भेगमा पाइने एक प्रकारको सुनाखरी हो। यसलाई पश्चिमीहरू एन्जल अर्किड नाम दिनुका पछाडिको कारण भने यसको आकार हो। राम्ररी निहालेर हेर्दा कुनै उन्नत स्तन भएको महिला घुम्टो उघारेर बसे जस्तो देखिने यस वनस्पतिलाई पनि संसारकै उडाउन्ठलो वनस्पतिका रूपमा राखिएको छ। यसलाई नेपाल र भारतमा हिमाली भेगमा अतिरिक्त चीन, भियतनाम र दक्षिण भारततिर समेत देखिएको छ। निकै ठुलो फल लाग्ने यस वनस्पतिलाई ससेज ट्री या ककुम्बर ट्री भन्ने गरिन्छ। यसमा 3 देखि 7 फुट लम्बाइका ससेजाकारका फल लाग्ने गर्दछन्। तर हेर्दा आकर्षण लागे पनि यो फल काँचै खाँदा विषालु हुने गर्दछ। यसले रोकिन नसक्ने गरेर पखाला चल्न सक्छ, तर यसका केही उपयुक्तता पनि छन्। केन्याका अगिक्यु र आकाम्बा जातिमा यसको भित्री भागलाई प्रशोधित गरेर बियर बनाउने गरिन्छ। त्यसैले यसलाई रसलाई सौन्दर्य प्रसाधनका सामग्री बनाउन प्रयोग गरिन्छ। विशेष गरेर मध्य अफ्रिकामा पाइने यस वनस्पतिलाई हाल संसारभरि सौन्दर्यका लागि लगाउने गरिएको छ। निकै सुन्दर यो फुल सबै जसो महादेशमा पाइने गर्दछ। यसलाई नेपालमा शङ्ख पुष्पी भन्ने गरिन्छ र आयुर्वेदमा यस फुलको निकै ठुलो महत्त्व छ। तर यसले यस सूचनामा ठाउँ पाने कारण चाहिँ यसको वैज्ञानिक नाम हो। यसको आकार महिलाको भ्याङ्कुलर जस्तो भएकाले यसलाई किल्टोरिया टर्नासिया भन्ने गरिएको छ। यसमा स्मरण शक्ति बढाउने गुण भएकाले यो आयुर्वेदमा निकै महत्त्वपूर्ण प्रतिष्ठित रहेको छ।
मेक्सिको रैथाने यस फुललाई आजभोलि युरोपेली घरहरूमा पनि देख्न थालिएको छ। यसलाई उरेउन्ठेला वनस्पतिको सूचीमा राख्नुपर्ने एउटा कारण यसको फुल हो, जुन पूर्ण रूपले फुल्नु अगाडि पुरुषको गुप्ताङ्ग जस्तै देखिने गर्दछ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.